मैले जम्मा पाएको पब्लिकेसनबाट पाएको पैसा चाहिँ 66,000, 23वटा किताब पब्लिस गरिसकेँ। तर यो पब्लिकेसन आयो, यो पब्लिकेसन आउँदा लास्ट इयर मलाई उहाँहरूले पब्लिकेसनबाट 6 लाख रुपियाँ दिनुभयो। भने मलाई अहिले त के लाग्छ भने जागिर खुस्किएपछि म ढुक्कै त्यहीँ बसेर किताब लेखेर करेक्सन गर्न थालेँ भने म किताबले पालिन्छु, मैले ल फर्म नखोल्दा पनि हुन्छ जागिर खुस्काएर भनेर चाहिँ भन्ने स्थितिमा पुगेको छु। त्यस कारण यहाँहरूलाई आह्वान गर्छु, खास गरी युवाहरूले लेख्न थाल्नुहोस्, रिसर्च गरेर लेख्न थाल्नुहोस्, जर्नलहरू पनि पब्लिकेसन गर्न थालौँ। इन्स्टिट्युसनले नै जर्नल पब्लिस गर्नुपर्छ भन्ने छैन, प्रकाशनहरूले गर्न सक्छन्। तपाईँहरूका अनुभवहरू लेखेर ल्याउनुहोस्, जुडिसियरीलाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरू लेख्नुहोस्, कसरी हामीले वकालतको क्षमतालाई वृद्धि गर्न सकिन्छ भन्ने कुराहरू लेख्नुहोस्। मैले जहिले पनि मेरा कम्तीमा मेरा विद्यार्थीहरूलाई सल्लाह दिने गरेको छु, मैले बहस गर्दा न्यायाधीश निदाए नभन्नुहोस् है, त्यो न्यायाधीश वकिलका कारणले निदाउँछ, त्यसकारण तपाईँको बहस त हरामी नै रहेछ नि भन्छ बुझ्नेले। निदाएको भए पनि न्यायाधीश आज चाहिँ पुरै उठ्नुभयो भन्नुहोस्, त्यसो गर्यो भने मात्रै आफ्नो क्षमता देखिन्छ। न्यायाधीशले आफ्नो जजमेन्ट लाद्ने होइन, लाद्दैनन्, मलाई यो विश्वास छ। वकिलले के दिन्छ त्यसमा निर्भर गर्ने कुरा हो। त्यसकारण हामीले जुडिसियरीको स्तरको विकासको कुरा गर्ने हो भने कानुन व्यवसायहरूको स्तरको विकास हुनु आवश्यक छ। कानुन व्यवसायहरूको स्तर विकास हुनको लागि लिगल एजुकेसनको स्तर विकास हुनु छ। लिगल एजुकेसनको स्तर विकास हुने हो भने शिक्षकहरू कम्पिटेन्ट हुनु आवश्यक छ। शिक्षकहरू कम्पिटेन्ट हुने हो भने शिक्षकहरूले रिसर्च गर्नुपर्छ, किताब लेख्नुपर्छ, अनि मात्रै हुन्छ। अब एक वर्षमा 25वटा कलेज सम्बन्धन प्राप्त गर्न थाले, कसले पढाउने हो? 25 वर्ष अगाडि खोल्या कलेजमा टिचर नपाएर बेहाल छ, हामी खोजेर नमस्ते गरेर ल्याएर कर्मचारीलाई पनि पढाउन लानु परेको छ। अब यी 50वटा ल कलेजमा कसले पढाउने हो, के पढ्ने हुन्, बार काउन्सिलमा के हुने हो, बार काउन्सिल कसरी पास गर्ने हुन्? त्यसकारण प्रकाश श्रीमानको अगाडि पनि चुनौती त निकै छ। त्यसकारण हामी सबै छौँ, यहाँले प्रशासन जुडिसियरीलाई सुधार भन्दिनँ म, स्ट्रेन्थेन गर्ने कुरामा कम्तीमा मसँगै पढेको मित्र आज प्रधान न्यायाधीश हुँदा मलाई पनि गौरव छ। त्यो ब्याचले त पायो नि, अरू सबै ब्याचले नपाउन सक्छ। यति बेला हामी प्रधान न्यायाधीशले बरु बेन्चमा बस्न छोडेर पनि यो जुडिसियरीको स्ट्रेन्थेनमा के गर्न सकिन्छ भन्ने कुरामा श्रीमानले आह्वान गर्नु पर्यो हामीहरू जस्ता मान्छेलाई, जो वकालत गरेर दिनै पछि पैसा कमाउँदैनौँ नि, हाम्रो त स्वार्थ छैन नि, हामीलाई त गोरु घोटे जस्तो घोट्न सम्भव छ। कम्तीमा देशमा 100 त्यस्ता टिचरहरू छन् अहिले। त्यसकारण एकाडेमिसियनहरूलाई प्रयोग गरौँ। सर्वोच्च बारसँग सधैँ बार्गेनिङ छलफल गरेर मात्रै दर हुँदैन, उहाँहरू त आफ्नै हितका कुरा गर्नुहुन्छ। पाए त सबै कानुन व्यवसायहरूले किसानले पाउने इन्सुरेन्स पनि मलाई नै देऊ भनेर मागिदिने हो, वकालतले त्यो पैसाले मात्रै नपुगेर। म चाहिँ भन्न डराउँदिनँ, बिघ्न भए यहाँहरूले गाली गर्ने हो, गाली गरेर के हुन्छ र? तपाईँले गाली गरेर म मर्दिनँ, तपाईँले कमाएर मलाई ल्याएर दिने होइन, खान म आफ्नै गर्ने, तर बोल्न पर्ने आवश्यकता छ। त्यसकारण यति भन्दै प्रेम श्रीमानलाई धेरै धन्यवाद दिँदै, कम्तीमा उहाँको किताबले भाइ राजा पाण्डे आएर रेनोभी पढाउनु पर्ने समस्या सिद्धियो। रेनोभी रेनोभी भन्छ भाइ राजा श्रीमान सरले, के हो के, किताब पाइँदैन। अनि अदालतमा आउँदाखेरि गजब गजबका मुद्दाहरू मैले 5वटा 6वटा मुद्दा बहस गरेँ। मिरा गुरुङको मुद्दा, इरानियन हस्बेन्ड छ, उसलाई भिसा दिँदैन, श्रीमानलाई यहाँ भिसा दिँदैन, श्रीमती उसले लिएर जाँदा बुर्का हाल्नुपर्छ, ऊ बुर्का हाल्न मान्दैन। अनि दुईटाको लडाइँ, अब डिभोर्सको स्थिति, बच्चो छ, गाठे बडा ठुलो अप्ठ्यारो। अब छवि पिटर, राजा महेन्द्रले पाइलट ल्याए केरलाबाट, राजाको पाइलट उसले उडाउँथ्यो, पाइलट राजाको हेलिकप्टर उडाएर ल्याएर एयरपोर्टमा राख्ने बित्तिकै उठ्न खोज्दा त्यहीँ हट्याएर भएर मऱ्यो। उसले नेपाली केटी बिहे गर्यो, दुईटा छोरा एउटी छोरा छ, छोरीले नेपालीसँग यता नागरिकसँग बिहे गरी नागरिक पाई, दुईटा छोरा पाइलटै हुने लायकका छन्, नागरिकता बन्दैन। यहीँ जन्मिया छ, यहाँ छ, सर्वोच्चमा दुई तरिकाले अदालतमा आयो, होइन यो त केरलाकै हो, यहाँबाट हुँदैन, अति नागरिक फ्रस्ट्रेट भए कहाँ पुगे थाहा छैन। यस्ता सयौँ मुद्दाहरू नेपालभित्र अहिले छन्। यसमा विदेशमा ट्रेन्ड के छ, विदेशी अदालतहरूले कसरी यो कुरालाई सेटल गरेका छन्। एउटा गाइडलाइन्स यो बुकले प्रदान गरेको छ। त्यसकारण विद्यार्थीहरूले पास हुन मात्रै होइन, लक्ष्मीको डिस्टिङसन थप्ने मात्रै होइन, मलाई लाग्छ फैसलाको क्वालिटी पनि अब बढ्छ र नेपालीहरूले आफ्नै लेखकले लेखेको किताब आफ्नो कन्टेक्स्टमा व्याख्या गरेका कुराबाट अदालतमा साइटेसन पनि गर्न सकिन्छ। र यो चाहिँ एकदमै हार्ड not हो। प्राइभेट इन्टरनेसनल ल बुझ्न गाह्रो, बुझेपछि लेख्न गाह्रो, लेखेपछि पढ्न गाह्रो। तर अब हामीसँग यो किताब पनि आयो भनेपछि नेपालीहरूले लेखेका हरेक विषयका किताब अहिले हाम्रो बजारमा एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा उपलब्ध छन् र हाम्रै किताबबाट लगभग लगभग नेपालको एजुकेसन अब सञ्चालन हुन सक्ने स्थिति आएको छ। सबै प्रेसले यतातिर ध्यान दिउन्, स्ट्यान्डर्ड बुकहरू छापिउन् र रिटायर भएपछि श्रीमानहरूका पनि किताब छापिउन्, हामी छाप्छौँ भन्दै यो एकाडेमिक एउटा कुरा बोल्न यहाँहरूले मलाई पनि मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।